हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा।
हेलो नमस्ते, स्वागत छ बुढाबुढी भ्लग्समा। फेरि एउटा नयाँ भ्लग लिएर आज हामी हजुरहरूमा आइसकेको छौँ। आज बिहानको खाना पकाउँदैछौँ हामी, तबदेखि भ्लग स्टार्ट भइसकेको छ। खाना पनि करिब करिब पाक्न स्टार्ट भइसकेको छ। मैले साग पकाइसकेँ। अनि अब आज चाहिँ के पकाउँदैछौँ हामी भन्दा चाहिँ, आज चाहिँ हाम्रो घरमा चाहिँ अब भिनाजु त भइ नै हाल्छ होइन, दिदी भिनाजु चाहिँ अब एक दुई दिनको मेहमान मात्रै हो हाम्रो घरमा। अनि त्यस पछाडि दादा पनि आउनु भएको छ काठमाडौँबाट। दादा भनेको चाहिँ जेठाजु, हाम्रो ठुलो बुवाको छोरा।
छोरा।
अस्ति नै किरण दादा आइसकेको थियो, उहाँकै भाइ कपुर दादा पनि आइसकेको छ हिजो काठमाडौँबाट। अनि त्यही हो। अनि अहिले चाहिँ हामी बुढाबुढी मिलेर किचनमा पकाउँदैछौँ। किन मिलेको भन्दा चाहिँ आज चाहिँ हामीले ल्याएको छौँ माछा।
माछा।
माछा फ्राई हुँदैछ। बुढाको चाहिँ माछा फ्राई गर्ने काम हो नि त। अनि म चाहिँ अब माछाको ग्रेभी झोल बनाउनतिर लाग्छु। साग पकाइसकेँ। माछासँग अरू खासै धेरै कुराहरू नखाने भन्ने कुरा भएछ। माछाको झोल भए चाहिँ मजा आउँछ नि त, त्यही भएर म चाहिँ माछाको झोल बनाउन लाग्दैछु। बुढा माछा डल्ला
डल्ला निकाल्नु पर्ने हुन्छ।
खोइ यहाँनिर माछा फ्राई हुँदैछ। ओके, आज चाहिँ माछा पनि अलिक सानो सानो माछा पायो, ठुलो छैन आजको साइज माछाको।
के भयो
पत्ता लिएर आउँछु।
दिलको मेर मंजूर है आपका। गाइस, यो माछा चाहिँ नि खानु चाहिँ साह्रै मिठो कि होइन, पकाउनु चाहिँ अलिक टेन्सन छ, पड्किन्छ भन्ने डरले। यता चाहिँ झोल पाक्दैछ, माछाको झोल।
झऱ्यो।
झार्नु हुँदैन नि बुढी, होइन? अब हामीले हर्दी हालिदिउँ, अलिकति हर्दी, हर्दी पनि स्वाद अनुसार। ट्याक्स क्या चिल चिल गरिदिने हो बुढी, होइन? अरे यो चाहिँ के हुन्छ हौ घरिघरि, यो घरिघरि क्यामेरा माथि। ल यस्तो दामी माछा भयो। अनि यता मसला तयार हुँदैछ, टमाटरहरू कटिङ हुँदैछ।
ग्रेभीको तयारी गर्दैछु।
आज चाहिँ बिहानै बिहानै प्रायः चाहिँ हामी चाहिँ बेलुका खान्छौँ नि त होइन, त्यस्तो मछली भात चाहिँ बेलुका खानु मजा आउँछ नि त। आज
त्यो आफ्नो आफ्नो हो, मलाई त बिहान मजा आउँछ, बेलुका मजा आउँदैन।
हो र, तिमीलाई बिहानै मजा आउँछ?
अब खाना प्रायः बिहान मजाले खाइन्छ, बेलुका
होइन, अलिकति मिठो चाहिँ अलिक रिल्याक्स भएर बेलुका खाउँ जस्तो लाग्छ क्या मलाई चाहिँ।
बिहान काम हुँदा हतार हतार हुँदा बेग्लै कुरा हो, काम नहुँदा घरमै हुँदा त ठिकै छ त नि।
अनि आज चाहिँ हामीले बिहानै खाइदिन आँटेको, त्यही हो तयारी हुँदैछ। बुढाबुढी मिलिमिली गर्छौँ हामी चाहिँ। हजुरहरू चाहिँ कसरी गर्नुहुन्छ?
गफ निकाली भ्याइहाल्यो नि।
हजुरहरू चाहिँ कसरी गर्नुहुन्छ होइन? बुढालाई मात्रै लगाउनुहुन्छ कि आफू मात्रै गर्नुहुन्छ कि बुढाबुढी मिलिमिली गर्नुहुन्छ कि होइन? कमेन्ट गरिदिनु होला कसरी गर्नु
मेरो बुढा चाहिँ नमिठो कुरा मिल्दैन नि त, फेरि मिठो कुरा पकाउँदा मात्रै मिल्छ हो।
होइन। बिचरा म नमिठो पनि मिल्छ।
रेगुलर दाल भात तरकारीमा मिलिसिन्छ। हाम्रो सबै बिग्रिन लाग्यो यो
हाम्रो सामानहरू एकदम बिग्रिन थाल्यो गाइस होइन, अलिकति सबै चिजले नयाँ नयाँ माग्दैछ होइन।
मिक्सीहरू
अनि त्यस्तै हो, के भयो ग्रेभी भयो।
बेहोस गराएर छ त्यसमा।
ल गाइस, अब चाहिँ यहाँ एकदम मिठो मिठो बास्ना आउन थालिसक्यो होइन। यहाँ दिदीलाई पनि खिचेर ल्याइसक्यो,
मर्निङ, हेलो।
दिदीलाई पनि खिचेर ल्याइसक्यो।
अब दाजु चाहिँ गर्नुपर्छ जस्तो छ।
गर्नु न।
ल यहाँ माछा पनि मैले फ्राई गरिसकेँ होइन, अनि यहाँ झोलमा पनि गइसक्यो।
हुँदैछ।
वाह, यहाँ माछा फ्राई हुँदैछ, उता अचारको तयारी हुँदैछ। यहाँ म्याडमले के गर्दै हुनुहुन्छ? अनि तपाईँले चाहिँ के सोचिरहनु भएको छ हौ?
भोक लागिरहेछ, आज बिहान केही खाइएन, कहिले भात पाक्छ र खाऊँ भन्ने सोचेको।
हो ल ठिक छ। अहिले माछा भात सरप सरप दिनु भने मस्त मुकब्याङ।
थपी थपी गर्नुपर्छ।
ल गाई त्यहाँ चाहिँ होइन बुढी चाहिँ एकदम राम्ररी धपक्क बलेकी
नभुग्ने कुरा नजाने कुरा मैले ए हो र हो र भन्ने पनि एउटा मान्छेलाई हुनुपर्छ क्या।
है।
Always I'm right भन्नु हुँदैन।
हो गुड। ल खाना पनि रेडी भयो हाम्रो माछा भात। बुवालाई कहाँ हो?
यता बुवाको ठाउँ चेन्ज भएको छ अहिले होइन त, भिनाजुको खुट्टा ठोकिन्छ क्या यस्तो ठाउँमा, त्यही भएर यतातिर भिनाजुलाई त्यहाँ दिएको
यता हो। हो ल यहाँ पस्किने कार्यक्रम हुँदैछ
हुनै पर्यो नि, कार्यक्रम पस्किनु परेन त।
होइन, अब छिटो छिटो खानुपर्ने हुन्छ। यहाँ दिदी चाहिँ सलाद तयार गर्दै हुनुहुन्छ। सबैजना मस्त छन्, चिल छन् होइन,
चिल चिल कुल कुल होइन,
जस्ट चिल चिल। म पनि एकदम चिलमा छु होइन। अब पहिला पहिला चाहिँ तिनजनालाई मस्त बुवा दादा भिनाजुलाई दिने हो होइन।
अनि हामीले चिल
अनि हामी बुढाबुढी दिदी चाहिँ मस्त चिल हानिदिने होइन लास्टमा।
मुकबाङ हानिदिने।
चिल हान्दैन, धेरै खाने भन्नु नि डाइरेक्ट। आनन्द ढिलो खायो भने धेरै खाने जस्तो पाइन्छ।
अनि त्यो त त्यही त हो नि, अब खाएपछि त माछा भात खाएपछि त अलिकति धेरै नै खानुपर्ने हुन्छ होइन।
आजको माछा सानो भएर टाउकै बढी थियो, यत्रो यत्रो जिउ भएको माछा थियो।
बुवा होइन नि, माछा भात त थपी थपी दिनुपर्ने हुन्छ नि होइन।
थप्नु चाहिँ नथप्ने,
बुवाले बुवाको एन्सर अलग्गै थाहा हुन्छ।
थप्नु चाहिँ नथप्ने,
बुवा त माछा होस् कि
मलाई यसले पुग्छ क्या, यो पनि धेरै हुन्छ।
होइन, माछा होस् कि लाछा होस्। ए
ल मस्त छोराले बनाएको माछा खानु त।
होइन, खिचेको बेलामा निकाल्यो अनि पछि निकाल्यो भइहाल्यो नि।
के होइन, छोराले बनाएको मस्त यहाँ बुवाले कागती निचोर्दै हुनुहुन्छ होइन।
छोराले बनाएको हाम्रो बुवाको रस खाने कचौरा कहाँ गएछ मैले भेटिनँ।
यी पुरा एक्साइटेड हुनुहुन्छ बुवा चाहिँ।
यो कसको?
त्यो हजुरकै हो, अब यसैमा दिएँ रस थपिदिन्छु अहिले। अचार त दिएको छैन कि मैले बुवालाई। ए दिएछु त अचार।
सबै भइसक्यो नि मस्त।
खोइ त
दादा आइछ?
दादा आउँदै हुनुहुन्छ।
अँ लिस्छु भिनाजु।
है, झुट बोल्दा है
अनि छोराले बनाएको कस्तो भएछ त? मिठो भएछ?
मिठो छ।
के हजुरले बनाएको
छोराले बनाए पनि बुहारीले बनाए पनि मिठो छ।
फ्राई?
खाना पाएको होइन,
ऊ त्यो हो छोराले बनाएको फ्राई माछा मात्रै भन्न मिल्छ, झोल भन्नु मिल्दैन।
होइन बुवा?
हो भिनाजुले दामी भएको छ भने चाहिँ
गजब मिठो,
ए
सकियो।
गजब मिठो।
खाँदै नखाइकन गजब भनिसिन्छ।
होइन, खाएर भनेको हो नि। ल दादालाई हाम्रो भ्लगमा
ओहो, मेरो
स्वागत छ दादा।
Welcome.
आज माछा भात त धेरै पो देख्छु त हौ।
आज माछा
खानु न खानु,
उहाँ खानु छ बाँकी।
त्यो पार्टी खाने
बजाइदेऊ न बजाइदेऊ।
बिहा खान्छ है दादा?
टाइम छ नि त अझै भर्खर।
ल यहाँ राख्छु।
अलिकति निकाल त, अनि अब उता चम्चा त, अनि अब उता खानु बाँकी नै छ नि। यो पनि झोल पनि धेरै भयो।
जाडोमा एकछिन पक्छ।
बुवालाई अलिकति थपिदिनु पर्छ।
आइज दादा, सबै थोरै खाइसकेदेखि
ल भयो, ल भयो।
बुवालाई त अझ थप्नु लाउनुपर्छ अलिकति।
यो हटाऊ झोल, यो माछा
आज बुवाले थपिदिन्छ।
म थप्दिनँ।
लगा त, त्यो फ्राई लगा, म त्यो झोल मात्रै खान्छु।
हजुर अब दादा जे पनि म पनि भन्छु त्यसो यति खाइछु नि झोलमा धेरै खाइछु।
होइन होइन, होइन, झोल धेरै भयो भने क्या, यदि भुजा लगाएर पनि चाहिन्छ।
ए दादाको डाइटिङ चलिरहेछ जस्तो छ होइन?
होइन, मेरो खुवाइ नै यति हो क्या।
यो माछाले डुबेर मात्रै यस्तो भएको दादा।
ए हो,
होइन, ठिकै छ। होइन, मेरो खुवाइ नै उयो माछा
केही नखाने दादा त खाँदै खाइछु।
पहिलादेखि नै यस्तै हो देखि त्यति नै खान्छु म थोरै।
खुवाइ एकदम सानो छ।
किन अघि पुरी खाएको छ, होइन, खाएको छ।
म त दादालाई बिहानै भोक लाग्छ भनेर फुच्चेलाई एकछिन पढाएर अब खाजा बनाइदिनु पऱ्यो भने त गइसक्छ त।
म नयाँ बिहान म कहाँ त्यो खाजा साजा खान्छु। यता पुरी जिलेबी, जिलेबी त खाँदिनँ, पुरी मात्रै खान्छु। पुरी जिलेबी खान्छु।
ल गाइज, फाइनली हाम्रो पालो आयो।
पालो आयो। पालो त अघि आउँथ्यो, तर के गर्नु, यस्तै हो। मछली भात होइन? ल, मछली भात खाएर।
ल।
अझै एक गाँस खान्छु अनि मात्रै भन्छु ल।
रिभ्यू पछि दिन्छु ल।
भात त अलिक पकाइदिएको भए नि हुन्थ्यो यो।
मिठो, चकिलो रस भएको छ के, मिठो भएको छ, मिठो छ, मिठो। यो चाहिँ मछली।
खाइ ल। कस्तो ट्याक्क भएछ यार रस है।
होइन, मिठो। मिठो क्या।
बब्बाल क्या, बब्बाल मिठो क्या।
रसमा त्यो माछामा छिरेको टाइपको हुन्छ नि, तिखर भन्छ क्या त्यसलाई, नुन चर्को होइन।
दामी भन्छ हौ माछाको पुच्छर लभर।
कतिलाई त मन पर्दैन टाउको दुख्छ, मलाई त मनपर्छ।
अचार साग खै त हजुर।
माछाको यहाँ छ। म त पुच्छर ओभर मनपर्छ नि, आजकल नानीहरूलाई पनि मन पर्न थालेको छ पुच्छर।
मेरो बाबुमा मन पऱ्यो भन्न खोजेँ। भिनाजुले पनि साह्रै माथि गएर तारिफ गरेछु माछाको।
मिठो खायो होइन। अब के भन्नु, बोल्ती बन्द बनाइदियो, केही भन्नै मन लागेन, इन्जोय मात्रै गरौँ जस्तो लाग्यो भात।
फ्राई पनि मिठो भयो।
झरीको रातमा रुझेर आउनु।
ल, हामी चाहिँ यहाँ दिजूहरूको सामान पुऱ्याउनलाई आएको थियौँ। यहाँ सामान ल्याउँदै यसरी, सामान ल्याउँदै यसरी सामानहरू यहाँ राख्दै जाँदैछौँ रुममा। सबै सामानहरू। राख्यौँ। हामी चाहिँ दिजूहरूको रुममा आएर पनि पर्दाहरू चाहिँ लगाइसक्यौँ। यता पनि हुँदैछ कामहरू, यसो सामानहरू थन्को मन्को गरिदिउँ।
ल गाइज होइन, यहाँ चाहिँ हामी चाहिँ चिया खाँदैछौँ होइन।
किचन पनि हामीले
उयो गरिदिउँ, हाइज्याक के भन्छ त्यसलाई, हाइज्याक गरिदिउँ।
यहाँ चाहिँ हाम्रो चिया पाक्दैछ।
दिदीको यो सबै चाहिँ पछि आउँछ अर्को दिदीको भिडियोमा होइन। हामी चाहिँ यसो चिया पकाएको बिस्तारै मिलाएर दिदीले देखाइसिन्छ नि त, टुर दिइसिन्छ। अहिले चाहिँ यस्तो कफी र चिनी बोकेर आएको थियौँ, अनि लु खाइदिउँ भनेर यहाँ टक्क नयाँ नयाँ सबै चिज राखेर कस्तो मजा आउने होला नि त। कालो कफी पनि पो नयाँ भाँडामा त उफ्रिन्छ त हौ, फेरि दुधकै जस्तो।
कफी तताउनु हुँदैन नि, थाहा छ नि।
केही हुन्न, कहिले भने हुँदैन। कालो कफी पनि दुध जस्तै पो उफ्रिन्छ त भनेको नि नयाँ भाँडा भएर।
के छ?
हजुर
के छुटेछ त?
के भनेको छु?
यो डन्डी मात्रै ल्याएछ, यसको मुनिको त दुइटै छैन।
छ हिजो देखाएको थिएँ मैले कहाँ, एउटा झोलामा छ, झोलामा छ।
हो?
ल तयार हुँदैछ हाम्रो कफी।
ल नयाँ नयाँ चिजमा सबैको
ज्यादा नयाँ कपमा होइन, नयाँ कपमा।
सबै कुरा नयाँ नयाँ कस्तो मजा आउने रहेछ। एक दुई दिन त हामी सबै यहीँ आएर पकाएर खानु पर्ला जस्तो।
ए हो मस्त।
भुइँमा ओछ्यान लगाइरह्यो चिनी सिनी कफी मैले
एक दुई दिन त सर्नुपर्छ जस्तो लाग्यो दिदीहरूलाई, फेरि न्यास्रो लाग्छ क्या।
घरबाट हालिदिएर भरे कहिले यिनीहरूसँग छुटकारा पाउँ भएर होला।
दिदी यहाँ सुन्नु न, दिदी यहाँ सुन्नु न, मैले भनेको क्या, दिदीहरूलाई न्यास्रो लाग्छ होला एक दुई दिन त हामी सबैजना आएर यहीँ कब्जा गर्नु।
हामी पनि एक दुई दिन त सबैजना आउनुपर्छ होला।
अनि गर्नु परिहाल्यो नि।
कहिले भने कहिले यिनीहरूसँग छुटकारा पाउँ भएर होला।
छैन हौ, हामीलाई त बरु हामी दुईजनालाई त बस्नै मन छैन होइन, हामी चाहिँ सबैजना बस्न मन छ मलाई त एकदम।
हामी पनि उता भाँडामा लाएर त अब के के हो।
त्यो भयो भने त माथि ल्याउन ग्यादरिङ, मलाई त त्यो छुटुक छुटुक मन पर्दैन।
भिनाजु
हजुर।
मलाई त ग्यादरिङ
चिनी चाहिँ कस्तो भएछ नि?
छुटुक छुटुक काम गर्ने।
ठिक छ, हल्का छ, ठिक छ।
चिनी ठिक छ
कहाँ गएछ हौ त्यो है? यहाँ हो कि यसमा हो कि?
पुरै कफी टन्न टन्न भएर मजा। यो त हेर्दा मात्रै सानो रहेछ भिनाजु, यसमा कति पानी अट्दो
धेरै जा।
हो?
रहेछ।
ए हो र,
यति यति उमाल्दा त 4 कप पुरै भयो नि।
ल अनि
कस्तो हेर्दा मात्रै उ रहेछ कि,
फेरि मजाको छ नि भारी।
मलाई त्यो हेर्ने बित्तिकै मन पऱ्यो कि यस्तो।
कस्तो राम्रो छ हो, एकदमै राम्रो। यो धेरै पो जाँदो रहेछ, हेर्दा सानो जस्तो लाग्यो कि होइन रहेछ।
ल हाम्रो कफी तयार भयो यहाँ, ब्ल्याक कफी।
अब यहाँ के भिनाजु एक दुईवटा काँटी ठोकेर यता कता कतातिर यो चपिङ बोर्डहरू झुन्डाउने बनाउनु पर्यो।
ए यहाँ रहेछ।
लु कफी चियर्स गरौँ।
यहाँ त्यो उयो झुम्मरू पनि ल्याउनु पऱ्यो।
कफी एउटा झुन्डा पनि ल्याउँदा नि हुन्छ सानले है, यता साइडतिर झुन्डाइदियो भने यो के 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 झुन्डाउनलाई।
ल कफी खाम, कफी।
कफी चियर्स गरौँ दिजु नयाँ किचनमा। अब भर्खर केही मिलाएको छैन, बिस्तारै सबै टुर आउँछ उता फिफी भ्लग्समा आउँछ। हामी चाहिँ यहाँ आएर चिया पकाएर खाइदिइहालेको।
ल चियर्स चियर्स, ल चियर्स है, यो चाहिँ
ल चियर्स।
चियर्स।
कफी चियर्स है, यो चाहिँ
कफी।
तिनीहरू लाग्यो कि भिनाजुलाई लाग्यो?
भयो भयो।
ठिक छ।
ल बसौँ, ठिक छ म।
कस्तो हो नयाँ नयाँ सामान हुन त सबै कुरा मिलाउन पनि कस्तो आनन्द आउने
है रमाइलो लाग्यो है।
अर्कै एक्साइटमेन्ट।
रहेछ। यहाँ राख्दा चाहिँ त्यो काँटाहरू यो अहिलेलाई
ल
कफी पनि मिठो भयो होला।
यस्तो ऱ्याक पनि के, यस्तो ऱ्याक पनि 500 रुपियाँको ऱ्याकले पनि काम चलिहाल्दो रहेछ नि।
कफी पनि मिठो भयो।
हजुर
भएन भने त यही एक दुईवटा ल्याउँदा राख त, धेरै बट्टा बट्टी राख्न त यहीँ ट्याक ट्याक हुने
ल्याएर राख्नु।
हो, त्यो चाहिँ राम्रो आइडिया लाग्यो है मलाई।
रहेछ होइन भन्छु त।
तिमीले भनेको कुरा सही हो।
ल हामी चाहिँ अघि चाहिँ फिपीहरूको फिपा र फिपीको रुमहरूमा हल्का फुल्का पर्दाहरू लाउने कार्यक्रम थियो। अनि त्यहाँ पुगेर त्यहाँ चाहिँ हामीले कस्तो गर्दैछौँ भने अब रुम चाहिँ अलिक धेरै नै भइसक्यो त्यहाँनिर, अब फ्ल्याट नै लिएको हो नि त। अनि त्यसले गर्दाखेरि लिएको चाहिँ अस्ति नै हो। अनि अलिअलि गर्दै अब फर्निचरको सामान अलिक ढिलो बनाइदिने भयो नि त, त्यही भएर फर्निचर नआएसम्म त अब त्यहाँ सर्ने कुरा भएन। अनि अलिअलि सामान मिलाउँदै अलिअलि किचन मिलाउँदै सामान लाँदै राख्दै चाहिँ गरेको हो। अनि त्यही त धेरैजनाले चाहिँ कहिले सर्नुहुन्छ हेर्न मन लागिसक्यो भन्नुभएको छ होइन। अब फिपीको भ्लगमा हेर्दै गर्नु होला, फिपीले पनि देखाइ नै हाल्नुहुन्छ। अनि यहाँ चाहिँ स्तुति महारानी सुत्नु भएको छ, अर्को महाराजा पढ्दै हुनुहुन्छ दुईजना, उसको इक्जाम टेस्ट चलिरहेछ। अनि स्तुति यहाँ मजाले ड्युटीबाट आएर भात खाएर लड्नु भएको छ होइन। अहिले चाहिँ अब थकित दिनको एक टाइम खाइरहेछ अलिअलि स्तुतिले। अनि के हुँदैछ, के हुँदैछ? हेलो। त्यो अनि अहिले चाहिँ हाम्रो अब चिया खाजा खाएर बसेको हामी चाहिँ। अनि अब रातिको डिनर खानुपर्ने हुन्छ एकछिनमा चाहिँ। अब हेर्नु, आज चाहिँ हामी बेलुका चाहिँ हल्का फुल्कै खान्छौँ, किनभने भिनाजुहरू पनि खाना खान राति चाहिँदैन, त्यही भएर।
मैं तो बोल अब मैं नहीं खाऊंगी।
तुम तो नहीं खाओगी क्योंकि तुम तो दो टाइम नहीं खाती ना। मासु होगा तो खाती। के भने मैले? मासु है तो खाओगी वरना नहीं खाओगी, मुझे पता है। आज तो हम भी चना खाएंगे, चना चिउरा सलाद इधर उधर यस्तै उस्तै खान्छौँ। त्यही हो। अनि के अरे, मेरो छोरा पढ्दैछ यहाँ, पढ्छ टेस्टमा इक्जाममा त, अरू बेला चाहिँ अलिक पढ्दैन, अरू बेला उसमा चाहिँ पढ्छ। हेलो फिफी।
हेलो।
अनि हामी कति दिन भयो क्या यसरी बसेर यस्तो कुराहरू नगरे, बिजी भएर होइन, हिँड्या हिँडै छौँ। अनि अब त्यही त नि, के के हुँदैछ, कस्तो हुँदैछ, थोरै हाम्रो भ्लगमा केही बताइदिन्छु।
एकदम थकाइ पनि लागेको छ होइन, एकदम कस्तो हुन्छ नि एक्साइटमेन्ट के भन्छ नि, त्यो पनि भएको छ, एकदम एक्साइटेड पनि भएको छ।
एक्साइटेड पनि भइसिन्छ होला होइन?
त्यसले गर्दाखेरि थकाइ पनि लागेको छ। फेरि अलिक सन्चो पनि छैन है मलाई, अलिकति नाक पनि बन्द, रुगा लागेर कस्तो भइरहेछ।
हजुरलाई सन्चो चाहिँ छैन,
काठमाडौँ अस्ति जाँदाखेरि चिसो लाग्यो कि काठमाडौँ
त्यही भएर पनि च्यालेन्जहरू चाहिँ अहिले हामीले खासै गर्न पाएको छैन। फिफीलाई पनि रुगा लागिरहेछ।
चाहिँ त्यो रुगा लागेर ग्रस्त भइरहेको छ, तर ठिकै छ, केही छैन। बुढा आएको छन्, ए बुढा आएको होइसिन्छ, त्यही भएर चाहिँ खुसी छु एकदम ह्याप्पी।
अनि कस्तो
ब्लस नलाए पनि ब्लस गरिरहेछ।
भिनाजु र हजुरको बारेमा धेरैजनाले राम्रो राम्रो कमेन्टहरू हाम्रो भ्लगमा गरिदिनु भएको छ होइन। अनि है नयाँ घरमा बस्न लाग्नुभएछ भनेर कङ्ग्रेचुलेसन भन्नुभएको छ धेरैले। के भनिदिन्छु हाम्रो साथीभाइलाई?
सबैजनालाई धेरै धेरै धन्यवाद होइन, एकदम एकदम भित्रबाट सबैलाई धन्यवाद छ, सबैजनाले मन पराइदिनु भएकोमा होइन। अब फिफा अब अलिक अलिक साई नै होइसिन्छ है, अलिक होइन, मतलब
के भन्छ नि,
इन्ट्रोभर्ट.
इन्ट्रोभर्ट चाहिँ होइन, एक्स्ट्रोभर्ट भनेको चाहिँ बोल्ने। ओ आइसी,
इन्ट्रोभर्ट ए जस अलिक
इन्ट्रोभर्ट.
क्यामेरामा अलिकति त्यस्तै नै होइसिन्छ।
अब त्यो बानी पनि नभएर मलाई पनि त थिएन नि त, मलाई पनि थिएन।
अघि भर्खर कमेन्ट पनि देखाएको थिएँ मैले होइन, भिनाजु चाहिँ हाँस्नु हुँदैन रहेछ धेरै कि क्या हो भनेर।
धेरै एकदम कम, मैले पनि एकदमै कमै हाँसेको देखेको छु फिफा चाहिँ होइन।
कमै हाँसिसिन्छ हो
एकदम त्यस्तै एकदम भित्रबाट एकदम छोयो भने मात्रै के गरेर हाँसिन्छ होइन, धापेको छ भ्राक्क अरे कहिले ए, अनि नत्र भने चाहिँ खालि मात्रै हो अहिलेसम्म
अब एक दिन ए कसले यो बोलेको
है।
मैले देखेको।
अनि स्तुति के भन्दै थिइस् फिफीको बारेमा? अघि भर्खर भन्दै त, फिफा आएपछि के भएको छ अरे फिफीको?
फिफी चाहिँ एकदमै ग्लो अप भएको छ क्या, फिफीको एकदम ग्लो अप।
त्यो फेयर एन्ड लभली दल्नै पर्दैन, बिहान उठ्ने बित्तिकै फेयर एन्ड लभली
पहिला
हो र?
अटो।
नेचुरल ग्लो आउँछ।
त्यही त।
अब यस्तो पल्टिने बित्तिकै फिफालाई देख्छ नि त भनेर एकदम
ए ला, ए ला, त्यसो भए मेरो त्यो प्यालेट किनेको काम लागेन।
है
त्यो त आई स्याडोहरूको लागि हो नि त।
सबै छ नि ब्लसहरू सबै।
त्यो पनि हो।
फिफीसँग एकदम ऊ हुँदै कता गएछ हाम्रो भिनाजु चाहिँ?
खै कतातिर कहाँ खै हेर त तल
प्यान्ट निक्लिसक्यो हो र?
अघि ढोका उ गर्दैछु नि फिफा गइसक्यो।
बुवा हो कि भिनाजु हो कि कता गइसक्यो त? त्यही त नि, अब रमाइलो पनि भइरहेछ हामीलाई चाहिँ।
भिनाजु भन्छ
अनि के भन्नु, त्यो बिजी पनि भएको छौँ क्या, किनभने दिदी भिनाजुलाई एकदम सेटल
तल
होइन हौ, के हो?
गराउनलाई हामी पनि लागि परेका छौँ। भनेको मतलब चाहिँ के अरे, आज पनि अब केही कुराहरू त्यहाँ हामी चाहिँ के गर्दैछौँ भने अलिअलि सामान लाँदै थोरै थोरै मिलाउँदै आउँदै अब गरिरहेछौँ। 10-15 दिन चाहिँ त्यस्तै नै गर्ने भनेर सुरुदेखि नै त्यस्तै प्लान थियो। अनि अब फर्निचरहरू आउँछ, अनि फिफीलाई पनि जानु त आफ्नो आफ्नो नयाँ रुम, सबै थोक नयाँ सामान नयाँ सेटअपमा जानु त एकदम एक्साइटेड भइसक्छ।
फिफीलाई त्यो यहाँबाट ऊवाला गराउनुपर्छ,
अस्ति भन्दै गएपछि त अब फ्राइडे त हामी जाने अरे, फ्राइडे भनेको त भोलि हो, अनि किन जानु पऱ्यो फ्राइडे नै अब भनेर भनेको, धन्न फर्निचर आएन फ्राइडे चाहिँ होइन।
होइन,
अब
झन्डा आएन अरे।
फिफीलाई यहाँबाट ऊ गराउनुपर्छ, त्यो चामलवाला गराउँछ नि।
अझै त्यो फर्निचरवालालाई भाइ अझ एक महिना चाहिँ नबनाउनु है।
फिफालाई भनेको कि मैले आएको, फिफा आएको भोलिपल्टदेखि हामी यत्तिकै छ रिल्याक्स भएर एकछिन पनि बस्न पाएन, अब एक हप्ता रिल्याक्स भएर अनि गइसक्यो भनेको फिफालाई। अनि होइन उता हामी मिलाएर एक दुई दिन बसेर फेरि आउँछौँ नि अरे।
फिफीलाई त्यो ऊवाला गराउनुपर्छ, चामल यस्तो गरेर गर्छ नि त बिथाकीमा।
है।
अझै अनि नआउनु फेरि त्यस्तै गरिस् त।
बाबुल की दुआएं ले, त्यो त उहिले गरेको, अहिले गर्नुपर्छ।
त्यही त गरिसकेको हो त्यो त, अब के गर्नु?
फिफालाई बिहा गरेर जाँदै गरेको हो।
नयाँ घरमा गृह प्रवेश चाहिएन।
त्यही त।
गृह प्रवेश चाहिँ गर्दा
गरेर
ठङ्ग ठङ्ग गर्नलाई।
साँच्ची कहाँ गइस हौ?
अब ऊ भयो भने चाहिँ, फर्निचर भयो भने चाहिँ एक दिन सबैजना त्यहीँ खाना पकाएर खाने नानी, अनि राति गुटुङ टुङ आउने। तिमीलाई त्यो फिफाले ल्याइदिएको चुइगम किन एक्लै खान्छौ, मलाई दिँदैनौ?
भाइले है, म त भर्खर भाइलाई माग्दा माग्दा भाइले दिएको
त्यसले कब्जा गरेको छ।
तँसँग पनि छ त नि एउटा।
छैन मसँग।
अनि फिफीले तेरो लागि
छैन, फिफ्टीले नि
होइन, मैले भाइलाई आधी, दिदीलाई दिएँ, आधी तली, अनि यो सिद्धिन्छ अनि म फेरि दिन्छु भन्छ, किनभने एकैचोटि सिद्ध्याउँछन् भनेर मलाई थाहा छ नि त।
मलाई त दिएन, मलाई भर्खरै एउटा दिएछ यसले।
मैले पनि खाएको छैन।
यहाँ मलाई त दिनु नि,
दिन्छु, ल दिन्छु ल।
मलाई भर्खरै एउटा पाउँदैछु।
लोभिनी
लोभी नि होइन, मैले भाइलाई भनेकै हो कि, किनभने अब मैले तँलाई के भनेको थिएँ भन्दा एक प्याकेट चिकन दिँदा दिदीलाई पनि त्यही भनेको थिएँ है। ऊ मैले
अनि भर्खर एउटा मात्र दिन्छ, आधी आधी भनेको थिएँ।
अन्त यहाँ मलाई, यहाँ म खटाइ खटाइ दिँदैछु मलाई।
अहिले अस्ति चाहिँ के दिएको?
कतिवटा दिन्छ? एउटा एउटा। त्यहाँ दुईवटा चारवटा मात्र हुन्छ हाफ हाफ।
चारवटा त खाइसकेछस् त तैँले।
नो, एउटा पनि यो साइड दुईवटा।
मलाई बरु एउटा दिएको कसले।
अबुई
अमेरिकन चुइगममा बाँध्दैछन् साथीभाइ, अमेरिकन चुइगमको
Don't lie guys.
फर्स्ट डे खाएको होइन?
लागि बाँध्दैछन्।
एउटा त दिस् नि।
आयो, अलिक धेरै पो रहेछ त।
होइन, एक एक प्याकेट थियो हौ।
ए
त्यो एक प्याकेटमा कसलाई यो एक प्याकेट मेरो मात्रै भएको छ
सबैजना बाँडेर खाने।
अब हेर न, दिँदै छैन हामीलाई।
नि। ए गड, त्यो त मेरो मात्रै हो।
यो चाहिँ कसलाई?
यो चाहिँ मेरो हो।
अन्त बाँकी रहेको चाहिँ तपाईँहरू बाँड्नु।
एउटा सानो
एउटा दिन्छ र भन्दैछ।
एउटा
खोइ हामीलाई त अनि दिँदैन नि त।
तपाईँहरू बुढेसकालमा किन खानु पऱ्यो त्यो?
कङ्ग्रेचुलेसन।
हजुर चाहिँ कति न तन्नेरी काल,
बुढेसकालमा चुइगम नखानु अरे हौ, दाँत झर्छ अरे।
कोकोले त त्यही भन्छ।
तन्नेरी काल आफू चाहिँ।
एउटा प्लिज दिदी, ए फिफी,
2, 4,
खोइ खोइ मलाई पनि दिछ न एउटा,
प्लिज दिदी अरे,
फिफी एउटा।
एउटा दिछ न, एउटा दिछ।
प्लिज दिदी अरे।
मलाई नि अब दिदीको अहिले नै उ गरिहाल्नु पर्छ।
यिनीहरूलाई
यस्तोहरू के हो यो? अर्बिट
यो किन अलिक डऱ्यो?
ए मलाई चाहिँ खोइ नदिएको
यो चाहिँ किन डऱ्यो?
त्यो त अर्कै हो। आमा सानो छ त नि,
यत्रै हुन्छ हौ।
किन मिनी हो क्या?
हजुरलाई काटेर आधी दिएको।
अहिले खान्छु। यो चाहिँ नि रानी यहाँ सुनै, यो चाहिँ फाल्नु मिल्दैन नि, भोलि फेरि राख्नु कि यस्तो कागजमा होइन, भोलि चिनी हालिहाल्यो फेरि
त्यो सुनि
टालेर राख्ने हुन्छ नि भित्तामा, टेबलमा टालेर राख्ने,
टार्ने हुन्छ त गेल हुन्थ्यो दिदी। दिदी त पहिला कति गर्नुहुन्थ्यो,
के गर्नु अरे?
चिनी हालेर खानुहुन्थ्यो होइन पहिला, भोलिपल्ट पनि।
चुइगम टालेर राख्छु नि त अरे टेबलमा।
होइन, अब भित्तामा टाँसेर चाहिँ खाने है।
खै रोलिङ त छैन, रोलिङ छैन।
बाहिर
बाहिर छ हौ, यहाँ हेर त बाहिर।
अनि फिफा रोलिङ
छ नि, भुटभुट ढुल्काएर सुनिँदैन।
हाम्रो रोन्नु रोन्नु।
कहाँ गइसक्यो त त्यसो भए? फिफा हराइसक्यो।
अब दिदीले त बुढालाई बाइक दामी किनिदिनु भयो होइन, अब हाम्रो चाहिँ बुढालाई कहिले किनिदिने हो होइन? तिमीले चाहिँ बुढालाई कहिले किनिदिने हो?
बुढालाई त म नकिनिदिने, बुढाले आफै भनेको हिजो, म त 5 वर्ष किन्दिनँ अरे ल नकिन तिमी भनेर छोडिदिएँ मैले।